नेपालका कप्तान रोहित पौडेलसँग झगडा गर्ने बंगलादेशका बलर तान्जिम हसन साकिबलाई आइसिसीले कारबाही गरेको छ। आइतबार सेन्ट भिसेन्टमा समूह चरणको अन्तिम खेलमा कप्तान रोहित र बंगलादेशी बलर तान्जिम बीच झगडा भएको थियो। तेस्रो ओभरमा स्ट्राइकमा रोहित पौडेल र भएका थिए। तान्जिमले आइसिसीको आचार संहिताको धारा 2.12 को उल्लङ्घन गरेको हुँदा उनी कारबाहीमा परेका हुन्। उनले खेलका रेफ्री रिचर्डसनसँग आफ्नो गल्ती स्वीकार गरेकाले थप सुनुवाईको आवश्यकता नभएको आइसिसीले जनाएको छ। आइसिसीले मंगलबार जारी गरेको विज्ञप्ति अनुसार तान्जिमको म्याच फीको 15% शुल्क जरिवाना स्वरूप काटिनेछ। साथै तान्जिमको अनुशासनात्मक रेकर्डमा एक डेमेरिट अङ्क थपिएको छ। 24 महिनाको अवधिमा यो उनको पहिलो अपराध हो। 24 महिनाको अवधिभित्र कुनै खेलाडीले 4 वा सोभन्दा बढी डेमेरिट अङ्कमा पुगेमा निलम्बन अङ्कमा परिणत हुन्छ र खेलाडीलाई प्रतिबन्ध लगाइन्छ। नेपाललाई पराजित गर्दै बंगलादेश टी20 विश्वकपको अन्तिम आठमा प्रवेश गरेको छ। अन्तिम आठमा बंगलादेशले अस्ट्रेलियासँग बिहिबार खेल्नेछ।